आफूले संसदमा गरेको कुरा पुरा गर्न सक्नुहुन्न भने योभन्दा ठुलो विश्वासको सङ्कट के हुन्छ? त्यसैले आज एकपटक फेरि नेपालको संसद नेपालको सरकारको छायाको रूपमा सीमित रहेको छ। सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्नुभएको छैन र संसदप्रति यसो गर्ने हो भने संसदप्रति सांसदकै भरोसा टुट्छ भने आम व्यक्तिहरूको भरोसा के रहन्छ?
मान्य सदस्य बस्दिनु भयो भने म नयाँ कुरा सुनाउँछु। मान्य सदस्यहरू बस्दिनुहोस्, म नयाँ कुरा सुनाउनलाई त बस्दिनु पर्यो। मान्य सदस्यहरू
हामी आज 15-16 महिना भयो, योभन्दा अगाडि सरकारलाई दुःख मात्र दिने नियत भएको भए योभन्दा अगाडिका घटनाहरू पनि सबै ठाउँमा संसदीय समिति छानबिन समिति मान्थ्यौँ। तर यो पटक बाह्रमा सर्लाहीमा भएका दुईटा घटनाहरू यी सामान्य घटनाहरू होइनन्। यी घटनाहरूमा हामीले सत्य तथ्यमा पुगेनौँ भने भोलि यसले सिङ्गो नेपालको लोकतन्त्रलाई खतरामा पार्न सक्छ।
होइन, मान्यज्यूहरूको कुरा त हिजो सुनिसकियो। मैले यस विषयमा हिजो भनि नै सकेको छु, त्यो प्रक्रिया अगाडि बढी नै रहेको, छलफल भइ नै रहेछ। मान्य सदस्यलाई सकारात्मक रूपले लिनु पर्यो।
यसरी पेलेर आज हामी प्रमुख प्रतिपक्ष उठ्दै गर्दा पेलेर जाने जुन रवैया नियत राख्नु भएको छ, यसले सभामुख झन् दिन प्रतिदिन हाम्रो विश्वास गुमाउँदै हुनुहुन्छ, संसदको विश्वास गुमाउँदै हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म प्रमुख प्रतिपक्षी दलको तर्फबाट संसद चल्ने कुरामा हाम्रो सहयोग रहँदैन।
म अगाडि बढाउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यूको अनुमति। संसदीय छानबिन समिति बनाउने कुराको सन्दर्भमा सरकारको पक्षको मान्य सांसदहरूले हामी यसमा तयार छैनौँ भन्नुभयो, कानुन मन्त्रीले तयार छैनौँ भनिसकेपछि उहाँहरूले जे कुरा भन्नुभयो सभामुखले त्यो कुरा मान्नुभयो।
को बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यको विषयवस्तु हिजो राखि नै सक्नु भएको छ। मान्य सदस्य बस्नमा विशेष आग्रह गर्छु। मान्य सदस्यहरू बस्दिनु भयो भने यो कार्यसूचीलाई अगाडि बढाउन मद्दत मिल्छ। मान्य सदस्यहरू बस्दिन म अनुरोध गर्छु। म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बसेपछि म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बस्दिनु भयो भने म नयाँ कुरा सुनाउँछु। मान्य सदस्यहरू बस्दिनुहोस्, म नयाँ कुरा सुनाउनलाई त बस्दिनु पर्यो। मान्य सदस्यहरू, मैले अनुरोध गरेँ, मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू थाक्नुभयो होला, धेरै बेर, धेरै बेर बस्न सकिँदैन मान्य। हजुर, मान्य सदस्य बस्नुभयो भने मैले चाहिँ केही नयाँ कुरा, हिजोभन्दा नयाँ कुरा भन्छु, बस्दिनु। होइन, मान्यज्यूहरूको कुरा त हिजो सुनिसकियो। मैले यस विषयमा हिजो भनि नै सकेको छु, त्यो प्रक्रिया अगाडि बढी नै रहेको, छलफल भइ नै रहेछ। मान्य सदस्यलाई सकारात्मक रूपले लिनु पर्यो। निष्कर्षमा पुग्न मात्रै बाँकी हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु केही मान्य सदस्यहरू बस्दिनुहुन्छ।
मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस् र बैठकको कारबाही अगाडि बढाउँ। मैले गम्भीरतापूर्वक सुनेको छु मान्य सदस्यहरू। धेरै मान्य सदस्यहरू नबोल्नु भएकोले सहमति भएको बुझ्छु। अब के हेर्नु त, यो लगाऊँ, यो लैजाउँ है। मान्य सदस्यहरू, म बैठकको कार्यवाही अगाडि बढाउँछु। मैले अनुरोध गरेँ मान्य सदस्यहरूले, म अगाडि बढाउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यूको अनुमतिले म राष्ट्रिय सभाबाट प्राप्त सन्देश पढेर सुनाउन अनुमति चाहन्छु। सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076 असार 10 मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त विनियोजन विधेयक 2076लाई राष्ट्रिय सभाको मिति 2076 3/23 मा बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। यसैगरी अर्को सन्देश प्राप्त भएको छ। प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076 असार 13 मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त देखाएका उल्लेखित विधेयकहरूलाई राष्ट्रिय सभाको मिति 2076 3/24 मा बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। 1 आर्थिक विधेयक 2076, 2 राष्ट्र ऋण उठाउने विधेयक 2076, 3 ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 30 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
आफूले संसदमा गरेको कुरा पुरा गर्न सक्नुहुन्न भने योभन्दा ठुलो विश्वासको सङ्कट के हुन्छ? त्यसैले आज एकपटक फेरि नेपालको संसद नेपालको सरकारको छायाको रूपमा सीमित रहेको छ। सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्नुभएको छैन र संसदप्रति यसो गर्ने हो भने संसदप्रति सांसदकै भरोसा टुट्छ भने आम व्यक्तिहरूको भरोसा के रहन्छ? यति महत्त्वपूर्ण र गम्भीर विषय हामीले उठाइसके पछाडि संसदीय छानबिनको विषय कुनै अनौठो विषय थिएन। योभन्दा पहिला पेट्रोलियम पदार्थको 5 रुपियाँ भाउ बढ्दै गर्दा अहिलेको सम्माननीय सभामुखको पार्टी प्रतिपक्षमा रहँदै गर्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समितिको कुरा उठाएपछि पेट्रोलियम पदार्थको छानबिन गर्न संसदीय छानबिन समिति यहीँबाट बनाएको। निर्वाचनमा धाँधली भयो भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको। बाराको घटनामा सरकारको रवैया चित्त बुझेन भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको। हामी आज 15-16 महिना भयो, योभन्दा अगाडि सरकारलाई दुःख मात्र दिने नियत भएको भए योभन्दा अगाडिका घटनाहरू पनि सबै ठाउँमा संसदीय छानबिन समिति मान्थ्यौँ। तर यो पटक बाह्रमा सर्लाहीमा भएका दुईटा घटनाहरू यी सामान्य घटनाहरू होइनन्। यी घटनाहरूमा हामीले सत्य तथ्यमा पुगेनौँ भने भोलि यसले सिङ्गो नेपालको लोकतन्त्रलाई खतरामा पार्न सक्छ भन्ने मानेर संसदको छानबिनको विषय उठाउँदै गर्दा यसरी पेलेर आज हामी प्रमुख प्रतिपक्ष उठ्दै गर्दा पेलेर जाने जुन रवैया नियत राख्नुभएको छ, यसले सभामुख झन् दिन प्रतिदिन हाम्रो विश्वास गुमाउँदै हुनुहुन्छ, संसदको विश्वास गुमाउँदै हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म प्रमुख प्रतिपक्षी दलको तर्फबाट संसद चल्ने कुरामा हाम्रो सहयोग रहँदैन। सरकारले यसको सामना गर्न र सभामुखी बनाउन तयार रहनुपर्छ। संसदीय छानबिन समितिले जे ल्याउँछ त्यसलाई हामीहरू मान्छौँ भनेर भन्दै गर्दा संसदीय छानबिन समिति बनाउने कुराको सन्दर्भमा सरकारको पक्षको मान्य सांसदहरूले हामी यसमा तयार छैनौँ भन्नुभयो, कानुन मन्त्रीले तयार छैनौँ भनिसकेपछि उहाँहरूले जे कुरा भन्नुभयो सभामुखले त्यो कुरा मान्नुभयो। कार्यव्यवस्था परामर्श समितिमा भएको कुरा पनि हामीले आज त म आज यो संसदमा बोल्नको निम्ति भनेर हाम्रो कम्तीमा हाम्रो आफ्नो पार्टीको पोजिसन राख्न निम्ति भनेर आएको, आज त अरू त छोडिदिनुहोस्, बोल्न समेत पनि कम्तीमा हामी एकजना सांसदले कुरा राख्छौँ भन्दाखेरि पनि कुरा समेत पनि राख्न नदिने, किनकि सरकारवालाको कुरा चाहिँ अब आज बोल्न पनि नदिने भनिसकेपछि त्यो चाहिँ आदेश पालना गर्ने जस्तो भयो। मन्त्रीले भन्नुभयो म संसदीय समितिको सामना गर्न तयार छु, सभामुखले भन्नुभयो म पोजिटिभ छु, बनाउँछु, तर त्यस पछाडि उहाँ आज प्रमुख प्रतिपक्षी दल उठ्दै गर्दा संसद चलाउन तयार हुनुहुन्छ, तर आज आफै पोजिटिभ भएको संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्न भनेपछि यो संसद सभामुखले चलाउनु भएको छ वा सरकार चलाउने मान्छे आफैले संसद चलाइरहेको?